म सबैभन्दा पहिले हजुरहरू महानुभावहरूमा नमस्कार गर्न चाहन्छु र हजुरहरूलाई स्वागत गर्न चाहन्छु। अब यो समस्या चाहिँ हजुरको हाम्रो समुदायमा रहेको एउटा स्कुलसँग जोडिएको समस्या हो। यस विषयमा मैले पहिले यो चाहिँ हजुरको हामीले तयार गरेको प्रेस नोट चाहिँ म एकचोटि पढेर हजुरहरूको अगाडि वाचन गरिदिन्छु। प्रेस विज्ञप्ति 2082 साल 10 महिना 5 गते पाथीभरा एकाडेमी झापाको सञ्चालन र सुरक्षाबारे ध्यान आकर्षण। पाथीभरा एकाडेमी झापाको कन्काई नगरपालिका 8 स्थित लक्ष्मीपुरमा अवस्थित 2064 सालमा स्थापना भएको एक प्रतिष्ठित शैक्षिक संस्था हो। प्रारम्भमा साधारण व्यवस्थापनमा सञ्चालनमा आएको यस विद्यालयलाई 2075 सालमा शिक्षामा दीर्घकालीन योगदान दिने उद्देश्य सहित म रवि पोद्दार र अर्का सञ्चालक विनोद पोखरेलले खरिद गरी नयाँ व्यवस्थापनमा सञ्चालनमा ल्याएका हौँ। विद्यालयले सधैँ गुणस्तरीय शिक्षा उपलब्ध गराउने पवित्र उद्देश्यले केन्द्रमा राख्दै सञ्चालनको यात्रा तय गर्दै आएको भए तापनि पछिल्लो समय व्यवस्थापन तथा भौतिक सुरक्षासँग सम्बन्धित विषयमा गम्भीर समस्या आएको तथ्य सार्वजनिक गर्नुपर्दा आफैलाई नरमाइलो लागिरहेको छ। तथापि विद्यालयभित्र देखिएको आन्तरिक विवाद, प्रशासनिक अव्यवस्था र संरचनागत जोखिमका कारण बालबालिकाको शिक्षा, सुरक्षा र भविष्य प्रत्यक्ष रूपमा जोखिममा परेको महसुस गरी तत्काल सरोकारवाला निकायको ध्यान आकर्षण गराउन यो प्रेस विज्ञप्ति जारी गरेको छु। कन्काई नगरपालिका 8 लक्ष्मीपुर स्थित पाथीभरा एकाडेमी झापा प्रालीमा म सञ्चालक रवि पोद्दार विद्यालयको 50% सेयर धनीको हैसियतले स्पष्ट शब्दमा भन्न चाहन्छु, बालबालिकाको शिक्षा, सुरक्षा र भविष्य जोखिममा पारेर कुनै पनि हालतमा विद्यालय सञ्चालन स्वीकार्य हुन सक्दैन। विद्यालय सञ्चालन सम्बन्धी विषयमा अर्का सञ्चालक विनोद पोखरेलसँग उत्पन्न विवाद समाधानका लागि पटक पटक संवाद, मौखिक ताकेता तथा लिखित निवेदन दिए पनि हालसम्म कुनै सकारात्मक पहल नभएको अवस्था गम्भीर चिन्ताको विषय बनेको छ। यसका कारण विद्यालयको शैक्षिक, प्रशासनिक र भौतिक व्यवस्थापन दिन प्रतिदिन अस्तव्यस्त बन्दै गएको छ, जसको प्रत्यक्ष असर विद्यार्थीको वर्तमान र भविष्यमा पर्न सक्ने प्रष्ट देखिएको छ। विद्यालय सञ्चालन भइरहेको भवन तथा जग्गा मेरो निजी सम्पत्ति र मेरो स्वामित्वमा रहेको छ, तर उक्त भवन हाल जीर्ण अवस्थामा पुगिसकेको हुँदा त्यहाँ विद्यालय सञ्चालन गर्दा भविष्यमा हुन सक्ने कुनै पनि दुर्घटनाको जिम्मेवारी म लिन सक्दिनँ। यदि कुनै अप्रिय घटना घटेमा त्यसको सम्पूर्ण नैतिक तथा कानुनी जिम्मेवारी सम्बन्धित निकाय र लापरवाही गर्ने पक्षले लिनुपर्ने कुरा सार्वजनिक रूपमा स्पष्ट पार्न चाहन्छु। यसका साथै विगत केही वर्षदेखि विद्यालयको नियमित लेखा परीक्षण नहुनु, कम्पनी अद्यावधिक नगरिनु, विद्यालय व्यवस्थापन समिति तथा सञ्चालक समितिका बैठकहरू नबस्नु र अभिभावक सङ्घ जस्ता सङ्घहरू नबन्नुको कारणले विद्यालय जुनसुकै बेला बन्द हुने जोखिमपूर्ण अवस्थामा पुगेको छ। यस्तो अनिश्चित र अव्यवस्थित परिस्थितिमा नयाँ भर्ना खुल्ला राख्नु भनेको बालबालिकाको भविष्यसँग प्रत्यक्ष खेलवाड गर्नु हो, जुन कदापि स्वीकार्य छैन। बालबालिका सम्बन्धी ऐन 2075 तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 ले प्रत्याभूत गरेको बालबालिकाको शिक्षा, सुरक्षा र अधिकार विपरीत भइरहेका यस्ता गतिविधिप्रति सम्बन्धित निकाय मौन बसिरहनु दुखद र चिन्ताजनक छ। विद्यालयको अवस्थाबारे कन्काई नगरपालिका सहित सम्बन्धित निकायलाई यसअघि नै जानकारी गराइसकिएको छ। अवश्य पनि कन्काई नगरपालिका सहितका सम्बन्धित निकायले यस विषयमा चासो लिन्छन् भन्नेमा म विश्वस्त छु। यसअघि कन्काई नगरपालिका सहित सरोकारवाला निकायलाई जानकारी गराएको विषयलाई सारांशमा पुनः एकपटक स्मरण गराउन चाहन्छु। विद्यालय सञ्चालनमा भइरहेको भवनको तत्काल प्राविधिक परीक्षण गरियोस्। विद्यालय सञ्चालन गर्न मिल्ने वा नमिल्ने विषयमा यथाशीघ्र स्पष्ट निर्णय गरियोस्। घर बहाल, वित्तीय पारदर्शिता तथा विद्यालयको कानुनी हैसियतबारे स्पष्ट निर्देशन दिइयोस्। आवश्यक परे बालबालिकाको शैक्षिक भविष्य सुरक्षित हुने वैकल्पिक व्यवस्था तुरन्त लागू गरियोस्। यदि यथाशीघ्र जिम्मेवार निर्णय र आवश्यक कारबाही नभएमा त्यसबाट उत्पन्न हुने कुनै पनि शैक्षिक, भौतिक वा कानुनी परिणामको सम्पूर्ण जिम्मेवारी म एक्लै लिन नसक्ने कुरा सार्वजनिक रूपमा प्रश्न पार्न चाहन्छु। म सबै अभिभावक, विद्यार्थी तथा समुदायलाई यो विषय कुनै व्यक्तिगत विवाद नभई बालबालिकाको शिक्षा र सुरक्षासँग प्रत्यक्ष जोडिएको गम्भीर सार्वजनिक सरोकारको विषय भएको बुझ्न आग्रह गर्दछु। शिक्षा क्षेत्रमा राजनीति, लापरवाही र उदासीनता कुनै पनि हालतमा सह्य हुन सक्दैन। विद्यालयमा देखिएको यस विवादका विषयमा मैले पटक पटक स्थानीय सरकार, कन्काई नगरपालिका, शिक्षा शाखा, वडा नम्बर 8 को कार्यालय, पाथीभरा एकाडेमी झापा प्रालीको सञ्चालक समिति तथा शिक्षा विकास तथा समन्वय इकाइ चन्द्रगढी झापालाई लिखित रूपमा जानकारी गराइसकेको छु। तर अपेक्षित सुनवाई नभएपछि बाध्य भएर पत्रकार महानुभावहरू मार्फत यो विषय सार्वजनिक गर्नु परेको हो। विद्यार्थीहरूको भविष्य सुनिश्चितताका लागि यहाँहरूबाट सकारात्मक सुझाव र पहल हुने विश्वास लिएको छु। अन्त्यमा आम शिक्षाप्रेमी, नागरिक समाजका अगुवा, सम्बन्धित सरोकारवाला निकाय, अभिभावकज्यूहरूलाई बालबालिकाको भविष्य सुनिश्चित गर्न रचनात्मक सहयोग पुर्याइदिन हुन नम्र निवेदन गर्दछु। रवि पोद्दार, सञ्चालक, पाथीभरा एकाडेमी झापा प्राली, कन्काई नगरपालिका, वडा नम्बर 8, लक्ष्मीपुर, झापा।